भन्ने संवाद हुँदा हुँदैको अवस्थामा एक्कासी तपाईँको चाहिँ के भन्दा हुल गएर जथाभावी चाहिँ नि अब साउदी फिल्म स्टाइलको होइन भन्दा पनि दोब्बर तरिकाले चाहिँ एउटा जुन स्टाइल देखाइयो, यस्ता मेनपावर एक दुईटा मेन पावरले गर्दा अन्य चाहिँ पिट्न त तपाईँलाई त भनेर मैले अल जुन राम्रो काम गरिरहेका छन् त्यो मेन पावरलाई असर परेको अवस्था पनि छ।
एउटा डिएसपी पनि हो। म देवेन्द्र लिम्बू, आज हामी काठमाडौँमा छौँ। पूर्व डिएसपी साहब, जहाँ चाहिँ त्रिपल स्टार हाम्रो मेन पावरको विषयवस्तुमा हामी कुरा गर्छौँ, त्यही सेरोफेरोमा रहेर कुरा गर्छौँ। त्यहाँनिर युट्युबे पत्रकारलाई निर्घात तरिकाले कुटपिट गरेर त्यहाँको अभियन्ता सहित धेरैले कुटपिट गरेर 100 जनाको सङ्ख्याभन्दा धेरै थिए, तर अहिले प्रमुख पक्राउ परेको छ। वास्तविकता कुरा के हो यस विषयमा म काठमाडौँमा छु। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। पूर्व डिएसपी साहब ज्यूलाई म स्वागत गर्न चाहन्छु।
म कृष्ण प्रसाद शर्मा पन्थी देशलाई परिवर्तन गर्ने सवालमा युवा नै चाहिँ अब जागेर देशलाई चाहिँ देशको सत्ताको बागडोर युवाले खोज्नुपर्छ भन्ने हिसाबमा हामी चाहिँ चेतनामूलक अभियानका साथसाथै अगाडि बढिरहेको अवस्था पनि छ।
हजुर
यहाँसँग भेटघाट गर्न पाउँदा खुसी पनि लाग्यो। एउटा चाहिँ असल व्यक्तित्व युवा जुन सञ्चार मिडियाबाट जनता र समाजलाई परिवर्तन गर्ने अभियानमा लाग्नुभएको छ र यहाँको चाहिँ अभियान र हाम्रो अभियान एउटा सहकार्यको रूपमा अगाडि बढ्ने पनि छ। यो यहाँले जुन एउटा प्रश्न उठाउनुभयो यो प्रश्न अत्यन्त गम्भीर छ।
हजुर,
हेर्नुहोस्, किन भन्दा अब भन्छ अन्धेरे नगरी चौपट राजा टकेसर भाजी टकेसर खाजा।
के मेन पावरले त्यसरी कुट्नु पाउँछ र मान्छे?
कुरो के छ भन्दाखेरि कुट्न त परै जाओस्। हेर्नुहोस्, नेपालको कानुनमा के छ त राणाकालीन शासन पद्धति पनि होइन, अधिनायकवादी शासन प्रणाली पनि होइन। यसमा कानुन छ, न्याय छ, विधि छ, विधान छ, सिस्टम छ, राज्यका अङ्गहरू छन्, व्यवस्थित छन्। त्यो कुराहरूलाई चाहिँ नि के भन्दाखेरि अहिले पिट्न त परै जाओस्, तपाईँलाई त भनेर मैले अल उठाउनु पनि पाउँदैन। हेर्नुहोस्,
एउटा क्वेसन सोध्न चाहन्छु, तपाईँ एउटा डिएसपी पनि हो होइन, कानुनको विषयमा धेरै कुराहरू जान्नुभएको छ होइन। त्यहाँनिर मेन पावरमा के भएको थियो भने जो पिटाइ खाने पत्रकार र अभियन्ताहरू पिटाइ खाने जस पक्राउ परे जस्तै भयो एउटा कुरो होइन, तर कुटेर हिँड्ने सयौँजना थियो होला, त्यहाँ कुटै खाने पक्राउ परेन नि। यो विषयको गम्भीर विषय जनताले जान्न चाहेको छ।
अब के छ भन्दाखेरि हेर्नुहोस्, अब मैले तपाईँलाई भनिहालेँ नेपालको कानुन एउटा नियम र चाहिँ ऐनले के भन्छ भन्दा कुनै पनि व्यक्तिलाई तेर्सो आँखाले पनि हेर्नु हुँदैन, औलो ठडाउनु पनि हुँदैन। तपाईँलाई हेरेर मैले प्याच्च यता थुक्छु भने पनि कानुन लाग्छ। हेर्नुहोस्, कुनै महिलामाथि चाहिँ नजर यसरी चाहिँ हेरियो भने पनि के हुन्छ भन्दाखेरि तपाईँको आइसेक्सका कुराहरूलाई पनि कानुन लाग्छ। हेर्नुहोस् है, त्यो हुनाले के भने यत्रो संवेदनशील पक्ष कानुन हुँदा हुँदै एउटा चाहिँ के भन्दा मेन पावरमा 6-6 जना पीडितहरूलाई लिएर अभियन्ताहरू चाहिँ सञ्चारकर्मीहरू गएर मेन पावरको सञ्चालकलाई फोन गरेर तपाईँलाई भेट्नु छ आउनुहोस् भन्ने संवाद हुँदा हुँदैको अवस्थामा एक्कासी तपाईँको चाहिँ के भन्दा हुल गएर जथाभावी चाहिँ नि अब साउदी फिल्म स्टाइलको होइन भन्दा पनि दोब्बर तरिकाले चाहिँ एउटा जुन स्टाइल देखाइयो त्यो एउटा अराजक परिस्थिति हो। यो चाहिँ दुःखद घटना हो, यो कानुन विपरीत हो, नियम विपरीत हो। र त्यसले गर्दाखेरि के त भन्दा यस्तो कर्म गर्नेलाई जो जो गराइएको छ यस्ता मेनपावर एक दुईटा मेन पावरले गर्दा अन्य चाहिँ जुन राम्रो काम गरिरहेका छन् त्यो मेन पावरलाई असर परेको अवस्था पनि छ। र मेरो भनाइ के छ भन्दा यस्ता गलत काम गर्ने एउटा रणभूमि बनाउने, आज तपाईँको क्यामेराले पनि हानेको छ, खुट्टाले पनि हानेको छ, त कोष भनेको छ होइन, अब टाउकोमा ड्याङ्की ड्याङ पारेको छ, दृश्यहरू फुटेजहरू देखिएका छन् भने यस्तो मेन पावरमा भएको अराजकता कुटपिटको अक्षम्य अपराध हेर्नुहोस्। यस्तो अपराध गर्ने मेन पावरलाई कानुन त के गर्नुपर्छ, राज्यले सिल गर्नुपर्छ, फेरि सिज्जाले गर्नुपर्छ, किनभने यो त अराजकता भयो नि।
त्यो कुटै खानेहरू अब पुलिसले भेट्यो त कुट्नेहरू किन भेटेन भन्ने प्रश्न मेरो। त्यसले उहाँहरूलाई खोज्नुपर्छ कि पर्दैन र उहाँहरूलाई कति समयमा खोजेर चाहिँ प्रशासनले चाहिँ यिनीहरू हुन् मेन पावरको दलाल, यिनीहरू हुन् र यिनीहरूले ल्याएका गुन्डा हुन्, यिनीहरूलाई कारवाही हुनुपर्छ भनेर कहिले प्रहरीले चाहिँ जनताको सामु देखाउँछ जस्तो तपाईँले यो प्रश्न गर्नुहोस्।
यस्तो हो, यो प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ घटना घट्नुभन्दा पहिला अथवा त्यहाँ चाहिँ नि भनौँ घटना स्थलमा घटनाको क्रममा त्यहाँ प्रहरी प्रशासनको उपस्थिति पनि छैन, अब कुनै चाहिँ वैदेशिक रोजगारको उपस्थिति पनि छैन, मेन पावरको डाइरेक्टर म्यानेजिङ डाइरेक्टर पनि त्यहाँ भएको अवस्था छैन। अचानक चाहिँ के भन्दाखेरि अब त्यो मान्छेहरू चाहिँ के भन्दा सञ्चारकर्मी पीडित पक्षहरू चाहिँ आएका छन् भन्ने सन्देश पाएपछि तुरुन्त एट्याक भएको अवस्था छ।
एक्कासी एट्याकको परिस्थिति भएको छ। त्यसमा 30-40 जना मानिसहरूले पनि यता दायाँ बायाँ चाहिँ पिटपाट गरेको अवस्था पनि देखिया छन्। त कुन मिडियाबाट आइस भन्ने क्वेसन पनि भएको अवस्था छ, तैँले कति खाएर आइस भन्ने पनि अवस्था भएका छन्। त्यसले गर्दाखेरि त्यहाँ वाद विवाद संवाद मात्र नभएर हातपात पनि छ, मरणासन्न तरिकाले पिटिएको अवस्था पनि छ। तत्पश्चात घटनापछि आए पश्चात प्रहरी प्रशासन घटनास्थलमा पुगेको अवस्था छ र त कुट्ने मान्छेहरू फरार भएका अवस्था छन्। अहिले चाहिँ के भन्दाखेरि श्यामबहादुर गुरुङ होइन, त्यो मेन पावरको चाहिँ यो डाइरेक्टर
डाइरेक्टर भीमबहादुर गुरुङ।
भीमबहादुर गुरुङ के हुनुहुन्छ, उहाँ चाहिँ अहिले अनुसन्धानमा चाहिँ आएको अवस्था छ।
हजुर,
महानगरीय प्रहरी चाहिँ वृत्तले चाहिँ भनौँ जाहेरी दरखास्त लिएको अवस्था छ। ज्यान मार्ने उद्योगमा कारवाही भएको अवस्था छ। घटनास्थल फुटेज र त्यहाँ संलग्न भएका व्यक्तिहरूलाई चाहिँ के भन्दा त्यो फुटेजबाट पनि आइडेन्टिफिकेसन गर्न सकिन्छ, यो मान्छे हो भनेर। त्यसले गर्दा यो मामलामा त्यसले डाइरेक्टर चाहिँ म्यानेजिङ डाइरेक्टर नै अनुसन्धानको दायरामा पर्नु परेको अवस्थालाई उहाँले नै के गर्नु पर्यो भन्दा ती मान्छेहरूलाई चाहिँ कन्ट्याक्टमा ल्याउनु पर्यो, प्रहरी अनुसन्धानमा सहयोग गर्नु पर्यो र संलग्न मान्छेलाई कारवाही हुनु पर्यो भन्ने हाम्रो मान्यता हेर्नुहोस्।
100 जनाभन्दा बेसी त्यहाँनिर यसो देखियो भिडियोमा होइन,
मान्छे चाहिँ हुल छ, किनभने ठाउँ ठाउँमा छ। कस्तो भन्दाखेरि एकातिर एउटाले पिट्या छ, एकातिर एउटाले पिट्या छ, एकातिर एउटा दौडिरहेको छ हेर्नुहोस् होइन।
दौडिरहेको छ, निकै देखियो।
कसैले माफी मागेको छ, म होइन भनेको छ, त्यो पनि उसलाई छोडिएको अवस्था छैन। यो के भन्दा जङ्गली राजको चाहिँ पराकाष्ठा भएको छ, समाजलाई अक्रान्त भएको छ, गुन्डागर्दीको चाहिँ सीमा नागेको अवस्था छ। अब यो भन्दा देशमा कानुनै छैन, राज्यै छैन, कानुन छैन, नियम छैन, मन परी जे गरे पनि हुन्छ भन्ने खालको एउटा आत्मबल बढेको अवस्था छ। त्यसले गर्दाखेरि यस्तो चाहिँ जुन घटना छ दुःखद घटना हो। यो घटनाबाट त्यहाँ मृत्यु पनि हुन सक्थ्यो हेर्नुहोस् होइन। भगवान भनेर दैववश बाँचेको अवस्था छ होइन, चोटपटक लागेको अवस्था छ, घाइते भएको अवस्था छ, क्यामेरा फटिएको अवस्था छ। त्यसले गर्दा यो अराजक उमा संलग्न चाहिँ के भन्दा भनौँ संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरेर चाहिँ अनुसन्धानको दायरामा प्रहरीले ल्याउनुपर्छ। अब त्यसमा के हुन्छ भन्दा घटनास्थलमा प्रहरी नपुग्यो, प्रहरी चाहिँ के भन्दा जानकारी भएपछि गए पश्चात के भन्दाखेरि ती मान्छेहरू फरार रहेको अवस्था छ। त्यो फरार रहेको अपराधीहरूलाई चाहिँ भनौँ अपराध गर्नेहरूलाई खोज्नको लागि चाहिँ के हुन्छ, विभिन्न चाहिँ मान्छेहरू परिचालन हुन्छन्। अब त्यहाँ स्वयं चाहिँ के भन्दा म्यानेजिङ डाइरेक्टर अनुसन्धानको दायरामा आएको अवस्था हो भने अब म्यानेजिङ डाइरेक्टरले चाहिँ के भन्नु पर्यो नि, मेरो घरमा आउँदाखेरि जानकारी दिएको छ, घरमा आएको छ भने त मलाई जानकारी नगरी त कोही पस्दैन नि, घटना घटाउँदैन नि। त्यसको जिम्मेवारी त के भन्दाखेरि गुरुङजी लिनु पर्यो हेर्नुहोस्, नैतिक हिसाबले जिम्मेवारी लिनु पर्यो। त्यो हुनाले के छ भन्दाखेरि यसमा चाहिँ घटना घटाउने भन्दा पनि घटना गर्न लगाउने नै दोषी हुन्छ भन्ने कानुनले परिभाषा गरेको अवस्था छ हेर्नुहोस्।
तर डिएसपीज्यू, म एउटा प्रश्न सोध्न चाहन्छु। यहाँ चाहिँ धेरैले पनि यसमा विश्लेषण गरेको छ र धेरैले भनेको छ यहाँ पुलिस प्रशासन पनि मिलेको छ कि मिलेमतमा छ कि के हो मेन पावरसँग भन्ने खालको प्रश्नहरू चाहिँ के रहेछ यसको?
होइन, पुलिस प्रशासन मिलेको छ, स्थानीय प्रहरी मिलेको छ भने त्यो कुराहरू उजागर गर्नु पर्यो। त्यो डाइरेक्टर मान्छे पक्राउ भएको अवस्था छ, प्रहरीको पनि यसमा संलग्नता भनौँ प्रहरी मिलेको मिलोभगत छ भने चाहिँ आरोप प्रत्यारोपले त गर्न भएन, तर्कले त प्रमाणको सामने तर्कले काम गर्दैन। यहाँ के भन्दा कानुनको नजरमा प्रहरी प्रशासन जो जो छन् सबै कानुनको नजरमा त के भन्दाखेरि सबै समान छन् नि हेर्नुहोस्। त्यो उनीहरू समानताको हिसाबमा प्रहरीको संलग्न छ भने कहाँ कसरी किन कुन कारणले संलग्न छ भन्ने कुरो जस्टिफाई प्रमाणसहित आउनु पर्यो। मिडियामा प्रहरी नै संलग्न छ भनेर दोषारोपण गरेर त मिल्दैन, प्रमाणसहित प्रस्तुत हुनु पर्यो नि त। प्रमाणले चाहिँ के भन्दा तर्कको सामने प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। प्रहरी संलग्न छ, केही प्रहरी संलग्न छन् भने संलग्न प्रहरीलाई कारवाही गर्नु पर्यो। कारवाही गर्ने चाहिँ के छ भन्दा प्रहरीको नियम छ, नियमावली छ होइन, त ऐन छ, त्यो कानुनले त परिभाषित गरेको छ। त्यो हुनाले दोषारोपण गर्नु भएन। संलग्न भएको अवस्थामा प्रमाणसहित आउनु पर्यो, प्रमाणसहित आउनु पर्यो। आज तपाईँले हेर्नु, देशको सभामुखले पनि अब तपाईँको चाहिँ अब त्यो सजाय भएको अवस्था छ हेर्नुहोस् होइन, देशका चाहिँ विगतमा मन्त्री पनि जेल गएका अवस्था छन्। तर कानुनले कसैले के भन्दा लाखापाखा गर्दैन हेर्नुहोस्। त्यो हुनाले के त भन्दा प्रहरीलाई दोष लाउनुभन्दा प्रमाणसहित दोष लाउनु पर्यो। प्रहरीको पक्षमा बोलेको होइन, प्रमाणको सामने सबै यदि गल्ती छ भने प्रहरीको पनि कारवाही हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर के भन्दा नजर अन्दाज गरेर एउटा सङ्गठन शान्ति सुरक्षाको एउटा भनौँ संवेदनशील अङ्गलाई यसरी आरोप प्रमाणविहीन लगाउनु मिल्दैन जस्तो मलाई लाग्छ हेर्नुहोस्।
अब यी मेन पावरले त यस्तो गर्यो भनेर चाहिँ देशव्यापी भाइरल छ होइन। डिएसपी साहब, तपाईँ पूर्व डिएसपी साहब हुनुहुन्छ, तपाईँको कार्यकाल कसरी बित्यो होइन? त्यो कार्यकाल बित्दाखेरि यो मेन पावरहरू त एकदम पैसाको पावरफुल पनि हुन्छन् होइन, त्यस कारणले कुनै कानुन पनि किन्नु सक्छ भन्ने खालको सबैको आकलन छ नि, यो विषयको वस्तु नै भन्नु।
होइन, यस्तो हो तपाईँको चाहिँ के भन्दाखेरि विगतमा चाहिँ नि एउटा के चौधरी जाने मन्त्री थिए, एउटा चाहिँ मेनपावर चाहिँ नि कता इजरायल कता चाहिँ नि भनौँ दुबई कता लान्छु पुलिसमा लान्छु भने ट्रेनिङ गरेको अवस्थामा चाहिँ मन्त्रीले चाहिँ डाइरेक्टरले चाहिँ नि भनौँ कुमार दाहाल भन्ने थिए, एउटा भनौँ राम्रै मान्छे थिए, त्यही मेन पावरको लफडाले उनी सौर्य पनि भएको अवस्था हो। के छ भन्दा मेन पावरले यसलाई के छ भन्दा करोडौँको लगानी गरे हुन्छ, हेर्नुहोस्, त्यो स्वाभाविक हो। र एउटा मेन पावर स्थापना गर्दा धन्य धन्य 42 लाख डिपोजिट गर्नुपर्दछ। त्यसैमा तपाईँको के छ भन्दाखेरि वार्षिक चाहिँ 5-7 लाख तपाईँको चाहिँ नि राजस्व तिर्नु पनि पर्दछ
सर, यहाँनिर कुट्ने क्रममा चाहिँ के भनिएको छ भने हामीले 2 करोड रुपियाँ चाहिँ सरकारी राजस्वमा चाहिँ हामीले जुन ब्याङ्कमा चाहिँ डिपोजिट गरेका छौँ, तर तिमीहरू को हो, युट्युबे को हो, आएर हामीलाई ल्याङल्याङ गर्ने को हो भन्ने अवस्था सुनिएको छ क्या सर। के यो त 42 लाख
त्यो आवाज सुनेको छ।
होइन। यसमा के छ भन्दा 2 करोडले घुस खुवाएको हो कि दुईवटा पार्ट छ हेर्नुहोस्। 2 करोड चाहिँ के हो, त्यसमा के भन्दाखेरि त्यो करोडको चाहिँ होइन,
भनेपछि सुन्नु न, भनेपछि के 2 करोड रुपियाँ चाहिँ धलौटी राखेपछि सरकारले दिएपछि के मान्छे मार्न पनि छुटाउने हो र?
यही कुरो आयो अहम प्रश्न। सरकारलाई चाहिँ के भन्दा राजस्व तिर्नुपर्छ, डिपोजिट राख्नुपर्छ, विधि विधान अनुसार जानुपर्छ, श्रम ऐन होइन अन्तर्गत काम गर्नुपर्दछ। त्यो के भन्दा राज्य आफ्नो मेन पावर सञ्चालन गर्नको लागि राज्यमा 2 करोड चाहिँ डिपोजिट राखेँ भनेर मतलब कुट्ने पिट्ने होइन मार्नेसम्मको चाहिँ योजना गर्न त कानुनले छुट दिएको छैन। के अर्थमा तिनले भने होइन, त्यो त उनीहरूले जानुन्। त रहेको कुरो के त भन्दाखेरि जतिसुकै अरबौँ डिपोजिट राखे पनि हातपात गर्न त मिलेन नि भाइ, हातपात गर्न मिलेन। यदि चाहिँ त्यो भनौँ त्यहाँ चाहिँ सञ्चारकर्मीको साथीहरू गएको थिए, पीडितहरू गएको थिए, अब त 7-7 लाख रुपियाँ दिएर भिजिट भिसामा तपाईँको चाहिँ अध्यागमनमा भिजिट भिसामा जान मिल्दै मिल्दैन। हेर्नुहोस्, यदि राज्यले चाहिँ के भन्दा सही तरिकाले अनुगमन गर्ने हो भने तपाईँको चाहिँ एयरपोर्टमा दिनको 200 जना मान्छे फेला पर्छ। हेर्नुहोस्, सब सेटिङमा हुन्छ। यो सेटिङ कहिलेसम्म रहने, यो विकृतिलाई कहिलेसम्म प्रायोरिटी दिने, स्वच्छ तरिकाले सिस्टमेटाइज कहिले गर्ने, सिस्टम एउटा पद्धतिको विकास कहिले हुने, सधैँ के भन्दा चोर ढोकाबाट छिर्ने भने मूल ढोकाको एउटा सिस्टम कहिले बनाउने, राज्यको नीति कहिले परिवर्तन हुने। त्यो हुनाले के भन्दा राज्यको नीति नै गलत छ, राज्यको चाहिँ सिस्टमै गलत छ। हेर्नु, यो सिस्टम नीति पद्धति गलत भएको हुनाले यहाँ अरबौँ खरबौँको चाहिँ भ्रष्टाचार भएका छन्, देश लुटिरहेका छन्। आज एमसी जस्तो घातक सम्झौतामा देश बेच्न स्वयं देशको प्रधानमन्त्री लागेको अवस्था छ भने कहाँ नीति छ, कहाँ सिस्टम छ? तथापि चाहिँ के भन्दा सिस्टममा गए भनेर जथाभावी गर्न पाइन्छ? त्यो मेन पावरलाई अधिकार दियो, मान्छेको जीवन ठुलो कि पैसा ठुलो? लो भन्नुहोस्, मान्छेको जीवन ठुलो कि पैसा ठुलो? त्यो हुनाले यसलाई चाहिँ संवेदनशील हुनु जरुरी छ। यो त अराजक हो, यो पशुवत व्यवहार हो। यो चाहिँ के भन्दा राष्ट्रिय मात्र नभए अन्तर्राष्ट्रिय जगतमा समेत नेपालमा कानुन छैनै के हो, मन परे गरे हुन्छ क्या हो भन्ने खालको एउटा के भन्दा सन्देश, गलत सन्देश प्रवाह भइरहेको अवस्था छ। यो प्रवाहलाई रोक्नको लागि त त्यहाँ मतलब सरकार नै के भन्दा ठोस नीतिमा जानु पर्यो नि। यति यस्ता बदमासी गर्ने, यसरी चाहिँ मतलब मान्छेलाई जथाभावी पिट्ने, मेन पावरलाई सिल गरिदिनु पर्यो, बन्द गरिदिनु पर्यो। तब मात्र के हुन्छ भन्दा एउटा मेन पावरले गर्दा अन्य मेन पावरको पनि त तपाईँको चाहिँ मानहानि भएको छ भने त्यो हुनाले के भन्छ राम्रो काम गर्ने हामीले दोष दिनु मिल्दैन नि।
राम्रो काम गर्ने पनि छन्
हेर्नुहोस्, सबै मेन पावर गलत छन् छैन भने आज लाखौँ चाहिँ युवाहरू विदेशमा गएको छन्। हेर्नु, 90 लाख हाराहारीमा आज यहाँ राज्यले केही व्यवस्था गर्न सकेका छैन। तथापि के त भन्दा सबै मेन पावरलाई भन्न खोजेको होइन, जसले यस्तो खालको बदमासी गर्छ यस्ता मेन पावरलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र मेन पावरलाई बन्द गराइदिनुपर्छ, सिल गर्नुपर्छ राज्यले। तब मात्र के हुन्छ भन्दा सिस्टमेटाइज हुन्छ। यहाँ मनपरी तन्त्र, छाडा तन्त्र, पैसा चाहिँ बिटो बोकेर चाहिँ जे पनि गर्न पाइन्छ। पैसा र जीवनसँग तुल्न मिल्छ? तपाईँको शरीर मैले चाहिँ 2 करोड किन्न सक्छु, यसको कोही शरीरको कुनै मूल्य छ? यहाँ अवमूल्यन भएको छ मानवको, यहाँ अराजक भएको छ। यसलाई चाहिँ सुधार्ने कसले हो? देशको राजनीति हो। राजनीति दुर्गन्धित राजनीति छ। यो राजनीतिलाई परिष्कृत गर्ने कसले हो? तपाईँ जस्तो युवा हामीले गर्नुपर्छ। देशमा चाहिँ के भन्दा सिस्टम पद्धति गलत भएको हुनाले लठैतहरूले पैसाको बलमा चाहिँ मनपरी गरिरहेका छन्। यो चाहिँ के भन्दा एक दिन यसको यो परिणाम यसको अत्यन्त चाहिँ के भन्दा भयावह हुनसक्छ र यसको हर हिसाब हरेकले चुकाउनु पर्ने दिन आउँदैछ। हेर्नुहोस्,
सर। अब तपाईँदेखि के आशा राखेको छ? लाखौँ चाहिँ विदेशमा छन् नेपाली होइन। आज हामी यी सेरोफेरोमा रहेर कुरा गर्छौँ होइन, सरसँग केही बुझ्न मौका पनि पाउँछन् धेरै विदेश हिँडेका ती युवाहरूले। जस्तै यी छ नि भिजिट भिसामा चाहिँ लगो विदेशमा होइन, जस्तै भिजिट भिसामा लगेर अलपत्र पारेको छ धेरै मेन पावरले, अनि त्यहाँदेखि उहाँहरूले कानुन लाग्छ कि लाग्दैन, त्यो नेपाल सरकारले अनुगमन गर्छ कि गर्दैन होइन। अहिले मन्त्री आलेजी हुनुहुन्छ, उहाँले चाहिँ थोरै अनुगमन गरेको कुरा छ, तर अझै पनि मेन पावरले छानबिन गरेर त्यो जो भिजिट भिसामा विपत्त भएको छ नि विदेशमा, त्यसको विषयमा केही बोलिदिनुहोस्, के के छ त्यसको कानुन विधि, विदेशी हाम्रो नेपाली दाजुभाइले सुन्न चाहन्छ,
यहाँको अत्यन्त राम्रो सुझाव र चाहिँ एउटा हो।
विशेष गरी नेपाली विदेशमा बस्ने नेपाली।
आज के छ भन्दा सम्पूर्ण देशमा तथा विदेशमा रहेका चाहिँ युवा शक्तिहरूले बुझ्नुपर्ने कुरा के छ भने सर्वप्रथम आफ्नो भविष्य र भाग्य देशमै बसेर मतलब 10 नङ्ग्रा ख्याएर यो देशमा बसेर आफ्नो अधिकारको लागि होइन लडेर जुधेर लिएर चाहिँ यो देशलाई परिवर्तन गर्ने राष्ट्रका चाहिँ के भन्दा होनहार र यिन जसको अनुहारमा भविष्य, जुन युवाहरूको भविष्य अनुहारमा देशको भविष्य लुकिया छ, यस्तो महान शक्ति चाहिँ पलायन हुनु भएन। र यो चाहिँ दुखद पराकाष्ठा हो। राज्यले व्यवस्था गर्न सकेन र यो राज्यले सक्दा पनि सक्दैन। हेर्नुहोस्, सक्दा पनि सक्दैन। आज 33 वर्षमा के गरौँ तपाईँ देखाउनुहोस्। त्यो उनीहरूले राज्य फेलियर छ, हेर्नुहोस्, यहाँका सत्ताधारी फेलियर छन्, यहाँको राजनीतिक नेतृत्व करप्टेड छन्, भ्रष्टाचारी छन्, विखण्डनकारी छन्। त्यो कुरो बुझ्नु पऱ्यो। रह्यो कुरो के त भन्दाखेरि जब भिजिट भिसा भनेको के हो, पहिला यहाँ भिजिट भिसा भनेको कुनै कार्यक्रमको लागि कुनै देशमा गएर भेटेर कार्यक्रम गरेर फर्केर आउने 2-4 दिन महिना 10 दिनको हो, त्यो भेटघाट गर्ने भिसालाई भिजिट भिसा भनिन्छ। यहाँ के भइरहेछ भन्दा तपाईँहरूलाई भिजिट भिसामा अमेरिका पठाउँछौँ, अस्ट्रेलिया पठाउँछौँ, दुबई पठाउँछौँ भनेर त्यो दलालहरूले चाहिँ के भन्दाखेरि वास्तविकता नबुझिकन भिजिट भिसामा तपाईँको अध्यागमन विभाग छ त्यहाँ, हेर्नुहोस् होइन, त्यहाँको कर्मचारीसम्मलाई सेटिङ गरेर होइन पैसा खुवाएर तपाईँलाई चाहिँ त्यहाँबाट उडाइदिन्छ। उडाएपछि तपाईँ जानु, दुबई पनि जानुहुन्छ, कतार पनि जानुहुन्छ, अस्ट्रेलिया पनि जानुहुन्छ, भिजिट पनि जानु। भिजिट भिसामा त भेट्न गयो, नोकरी गर्न गएको त होइन, तपाईँ फर्किनु पर्ने हुन्छ। त्यो बेलामा भिजिट भिसाबाट तपाईँले वर्किङ भिसा पाउँदैन। त्यसैले भिजिट भिसा भनेको इलिगल हो र भिजिट भिसा पनि त्यस जान कोही पाउँदैन। हेर्नुहोस्, त्यसमा कुनै कार्यक्रम विधि उताबाट बोलाउनु पऱ्यो। जस्तै अमेरिकामा मेरो कार्यक्रम छ भने त्यो कार्यक्रम जस्टिफाई हुनु पऱ्यो, जस्टिफाई भएर मात्रै जाने हो। सामान्य मान्छे सामान्य कार्यक्रम होइन, सामान्य मान्छे भिजिट भिसामा कुनै देशमा जान सक्दैन। त्यो हुनाले के छ भन्दा सर्वप्रथम भिजिट भिसामा पठाउँछु भन्ने जुन चाहिँ भनौँ व्यक्ति छ, मेनपावर छ, त्यसमा तपाईँले विश्वास नगर्नुहोस्।
मेनपावर
अर्को कुरो के भन्दा तपाईँहरू विदेश जानु छ भने भनौँ एउटा चाहिँ भनौँ हामीलाई अथवा कुनै मान्छे जान्ने बुझ्ने मान्छेलाई म यसलाई यो देशमा जान लागेको छु, मलाई यो काममा पठाउँदैछ, यसरी पठाउँदैछ, सत्य तथ्य हो कि होइन भनेर बुझेर डुप्लिकेट भिसा दिएर पनि मान्छे कति हजारौँ मान्छे अलपत्र परेका छन् होइन। यो सेटिङमा चाहिँ के भन्दा पैसाले सबचोच बिगारेको छ।
परेको छ, परेको
त्यसैले तपाईँले कुन काममा जाने हो, कति पैसा लाग्ने हो, एयर टिकट के छ, तपाईँको त श्रम त 10 वटा हजार तिर्ने हो श्रममा जाने मान्छे यहाँ लाखौँ रुपियाँ खाइरहेको अवस्था छ।
2 लाख।
2 लाख 2.5 लाख 3 लाख हेरी हेरी खाएको छ।
ल यो विषय
खाने पनि कसरी छन्? अब चाहिँ स्थानीय दलाल एउटा हुन्छ, अब त्यो स्थानीय दलालले फेरि मेन पावरभन्दा बाहिर छुट्टै एउटा दलाल राखेको हुन्छ, फेरि त्यो दलालले लगेर मेन पावरसँग जोड्छ होइन। त्यो मेन पावरले चाहिँ आफ्नो चाहिने कुरा लिन्छ भन्दाखेरि हामीले चाहिँ राजस्व तिरेका छौँ भन्छ, हेर्नु 10,000 हो, यहाँ चाहिँ 2 लाख 4 लाख 5 लाख खान्छ। त्यो पीडामा चाहिँ त्यो बिचरा एउटा चाहिँ युवक, अबोध युवक चाहिँ फसेको हुन्छ। त्यसैले नबुझिकन नजानिकन 10जना सल्लाह नगरिकन तपाईँ विदेश नजानुहोस्। किन नजानुहोस् भन्दा तपाईँले घरमा भैँसी बेच्नु भएको छ, डिँगा बाछा बेच्नु भएको छ, तपाईँको चाहिँ जग्गा बेच्नु भएको छ, त्यतिले नभएर श्रीमतीको चाहिँ के भन्दा गहना बेच्नु भएको छ, त्यतिले नभएर तपाईँको 36%मा 2-4 लाख लोन लिनुभएको छ भने त्यो पैसालाई यहाँ काठमाडौँ आएर उडन्जेलसम्म त्यो सबै सिद्धिसकेका हुन्छ। त्यसैले के भन्दा कहाँ जाने हो, कसरी जाने हो, योमा के छ, कामको प्रक्रिया के छ, यो सत्य हो कि होइन, डुप्लिकेट गर्दैछ कि भिजिट भिसा बनाएर यहाँ उडाएर पैसा खाएर भाग्या छ कि ठगहरूले होइन। र यस्ता खालको परिस्थितिले मेन पावर पनि बदनाम भएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि मैले के भन्छु भन्दा भर्सक हामी विदेश जाने अब एउटा सोचै बन्द गरौँ, केही न केही गरौँ, एउटा बाख्रो पालौँ, एउटा भैँसी पालौँ होइन, कुखुरा पालौँ, चिया पसल खोलौँ, नाङ्लो पसल खोलौँ, तरकारी बेचौँ, केही न केही गरौँ, देशमा गरौँ भन्ने खालको सोच देश युवामा हुनु पर्यो। आज यत्रा समृद्धिका सम्भाग देश बनाउने युवाहरूलाई यिनीहरूले बेचिरहेका छन्। 90 लाख 1 करोड युवा विदेशमा छन्, बुढाहरूले राज्य गरिरहेका छन्। एउटा चाहिँ प्रधानमन्त्री 5 पटक हुन्छ, लछार पाटो केही पनि लाग्दैन। आज एमसी जस्तो सम्झौताले देशै बेच्न लागेका छन्। त्यो हुनाले युवा नै यसरी चाहिँ के भन्दा 18-20 वर्ष पुगेर पासपोर्ट लिएर भाग्दै जाने हो भने के हुन्छ, देश पनि अपाङ्ग भएको छ। आज गाउँघरमा जाँदाखेरि कुनै मान्छे मऱ्यो भने तपाईँको मलामीको लागि एउटा युवा पाइँदैन। त्यो हुनाले यो देशमै बसेर 10 नङ्ग्रा ख्याएर आफ्नो अधिकारलाई लिएर के छ भने मेरो भनाइ के छ भन्दाखेरि तपाईँको एउटा युवालाई काम गर, चाय पसल खोल, तरकारी पसल खोलेर भनेर एउटा 90 लाख भनौँ 1 करोड युवालाई नै 1-1 लाख दिने हो भने समग्रमा तपाईँको 3 खरब लगानी हुँदो रहेछ। यहाँ तपाईँको प्रत्येक वर्ष चाहिँ 15-20 खरबको चाहिँ बजेट बनाएको हुन्छ, त्यसमा 75% नेता र यी चाहिँ भरौटे ठेकदारहरूले खाएका हुन्छन् भने यो केही छैन देश विकास गर्नको। त्यो हुनाले के भन्दा युवाहरूले विदेश जाँदाखेरि हरेक कुराहरू बुझेर जानेर मात्रै जानु पर्यो, हावामा जानु भएन, अब आश्वासनमा फस्नु भएन।
मात्रै विदेश जानुपर्छ।
ठगले त ठग्ने काम हेर्नुहोस्, के भन्छ, कोठाभित्र जानुहोस्, बाहिर लाखौँ करोडौँ ऋण हुन्छ, मजासँग 2-4 लाखको सोफा सेट लगाएर घुम्ने कुर्सीमा बसेको हुन्छ, मेरा बाबै के के न हो गर्छौँ, हामी भरमा पर्छौँ। बुझेर जानेर प्रशिक्षण लिएर सत्य तथ्य बुझेर मात्रै जानुहोस् र भर्सक के भन्दा विदेशी नजानुहोस्। यो भिजिट भिसा भनेको गैर कानुनी हो, भिजिट भिसाबाट रोजगार पाइँदैन, त्यसैले भिजिट कि भिसाको नाम आउँदा बित्तिकै तपाईँले बहिष्कार गर्नुहोस्। यो चाहिँ के भन्दा माई खाने ठग्ने भाँडो, भिजिट भिसामा जान मिल्दैन।
अब नि।
दर्शकबिन, पूर्व डिएसपीको कुरा यहीँ रोकेँ मैले। जो अर्को पार्टमा म देखाउने छु मेनपावर र यहाँ के भइरहेको थियो त सबै कुराहरूको खुलासा र पर्दाफास हुँदैछ। दर्शकबिन, दोस्रो फलोअपमा रहनुहोला र सक्दो सेयर गर्नुहोला र यो भिडियो देश विदेशमा हुनुभएको सम्पूर्णले छरिदिनु होला भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते। अर्को भिडियोमा डिएसपी साथसँग फेरि कुरा लिएर आउनु।